कर्णाली प्रदेश सभाले लोकसेवा आयोग विधेयक पास गरेको झण्डै एक वर्ष पुग्न लाग्यो। तर प्रदेश सरकार भने आयोग गठन गर्न छाडेर कार्यविधि मार्फत करारमा कर्मचारी भर्ना गर्दै आएको छ।
कर्णाली सरकारले लोकसेवा आयोग गठन प्रक्रियामा ढिलाइ गर्दा प्रदेशमा कर्मचारी अभाव छ, जसका कारण विकास बजेट खर्चमा जटिलता देखिएको छ। यही कारण देखाउँदै विभिन्न मन्त्रालयले कार्यविधि बनाएर 372 जना कर्मचारी करारमा भर्ना गरेका छन्। विधेयक नै पारित भइसकेको अवस्थामा आयोग गठन गरी खुला प्रतिस्पर्धाका आधारमा पदपूर्ति गर्ने बाटो हुँदाहुँदै प्रदेश सरकार धमाधम करारमा कर्मचारी भर्ना गर्दैछ।
लोकसेवा विधेयक पास भइसकेपछि पनि अझै यसलाई कार्यान्वयनमा जाने कुरामा सरकारको नै ढिलासुस्ती हो भन्ने मलाई लाग्छ। जतिसक्दो छिटो त्यही विधेयकमा टेकेर अगाडि बढ्नुपर्छ र आफू अनुकूलका जस्तो मन्त्रालय मन्त्रालय अनुकूलका चाहिँ कार्यविधि बनाएर कर्मचारी भर्ना गर्यो भने त्यसले चाहिँ राम्रो रिजल्ट दिँदैन।
159 कार्यालयका लागि 2500 कर्मचारी दरबन्दी स्वीकृत गरेको छ। यसअघि कर्णाली प्रदेशमा 1400 कर्मचारी समायोजनबाट आएका छन्। आयोग गठन गरी कर्मचारी भर्नामा समय लाग्ने भएकाले करारको विकल्प रोजिएको सरकारी तर्क छ।
लोकसेवा आयोग नभएसम्म कसरी काम गर्ने भनेर हामीले प्राविधिक सेवातर्फ करारमा भर्ती सुरु गरिसकेका छौँ। भर्ना भएर कर्मचारीहरू काममा गइसकेका छन्। अब हामीलाई प्रशासनतर्फका कर्मचारीहरूको पनि कमी भइरहेको छ र हामी कुनै एउटा विधिसम्मत तरिकाले प्रशासनतर्फका कर्मचारीहरू पनि करारमा लिएर बजेट कार्यान्वयनमा जान्छौँ। अब लोकसेवा आयोग गठन भएर भर्ती प्रक्रिया सुरु भएर कर्मचारी नियुक्ति भएर आउन समय लाग्छ। त्योभन्दा पहिला पनि बजेट कार्यान्वयनको काम नरोकियोस् भनेर काम गरिरहेको छ।
करार सेवा कार्यविधि अनुसार सामाजिक मन्त्रालयले स्टाफ नर्स 59 र 142 जना अनमी, भौतिक पूर्वाधारले 54 जना प्राविधिक तहका पदमा भर्ना गरेको छ। यसैगरी भूमि व्यवस्था, कृषि तथा सहकारीमा 66 जना प्राविधिक तथा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयमा 51 जना कर्मचारी करारमा भर्ना गरिएको छ। विषयगत मन्त्रालयले करारमा कर्मचारी भर्ना गरेपछि प्रदेश लोकसेवा आयोग गठन कहिले हुने हो, झनै अन्यलता बढेको छ। असल विकल्प र विधि हुँदाहुँदै यसरी मनपरी करारमा कर्मचारी भर्ना गर्नुले सुशासन प्रवर्धन कसरी होला र? कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, सुर्खेत।